कञ्चनपुरको कृष्णपुर नगरपालिका र लालझाडी गाउँपालिकाको भुली पर्सिया जोड्ने दोदा नदीमा सम्झौता भएको 9 वर्षपछि बल्ल पुल निर्माण तीव्र गतिमा अघि बढिरहेको छ। 2072 साल पुस 26 गते लुम्बिनी राजेन्द्र कुमार श्रेष्ठ जेवी कैलालीसँग पुल निर्माणका लागि 24 करोड 22 लाख 57 हजार रुपैयाँको ठेक्का सम्झौता गरिएको थियो। सम्झौता अनुसार 2075 पुस 26 भित्रै काम सम्पन्न हुनुपर्ने थियो, तर 9 वर्ष बितिसक्दा बल्ल निर्माणको गति देखिन थालेको हो। सडक डिभिजन कार्यालयका अनुसार काम सुरु भएपछि 3वटा पिलर निर्माण गरिएको थियो, तर फाउन्डेसनमा समस्या देखिएपछि निर्माण थातिरह्यो। पाइल टेस्टमा असफल भएपछि निर्माण कार्य अघि बढ्न सकेन। पिलरको जगमा समस्या देखिएपछि लागत नबढाई डिजाइन परिवर्तन गर्दै अर्को स्थानमा पुल सारिएको सडक डिभिजनले जनाएको छ। डिभिजनका सब इन्जिनियर भोजराज राणाले भने सम्झौता त 2072मै भएको थियो, तर फाउन्डेसनको जटिलताले गर्दा नयाँ डिजाइन अनुसार अर्को स्थानमा निर्माण गर्नु परेको हो। उनका अनुसार अहिले निर्माण कार्य तीव्र रूपमा अघि बढिरहेको छ र आगामी असारसम्म सक्ने तयारीमा छन्। हाल पुल निर्माणको म्याद माघसम्म कायम रहेको छ, तर निर्माण कम्पनीले बर्खायाममा समेत आवतजावत सहज हुने गरी काम गरिरहेको जनाएको छ। लुम्बिनी राजेन्द्र कुमार श्रेष्ठ जेवीका इन्जिनियर किशोर राज पाण्डेले पुलको करिब 60% काम पुरा भइसकेको बताए। पुल नहुँदासम्म स्थानीयले वर्षौंदेखि सास्ती भोग्दै आएका छन्। विशेष गरी बर्खायाममा खोलो तर्दा ज्यानसम्म जोखिममा पार्नुपर्ने अवस्था थियो। स्थानीय रघुवीर राणाका अनुसार केही वर्ष अघि खोला पार गर्दा लालझाडीका दुईजनाको ज्यान समेत गएको थियो। हामी नदी पारी बस्छौँ, खेतीपाती वारीपारी छ। उनले भने, बर्खामा त ज्यानकै बाजी लगाएर खोलो तर्नु पर्थ्यो। अहिले आधा पुल बनिसकेको छ, अब ढुक्क छौँ।